राजेश पायल राईको नम्बर चाहिँ नम्बरबाट हेर्दाखेरि नाम नम्बर भन्छ, नाम नम्बरबाट हेर्दाखेरि 8 नम्बर देखिरहेछ कि। 8 नम्बर भनेको शनि, शनि भनेको चाहिँ कुनै लतमा लाग्यो भने त्यो लतबाट निस्किन सक्दैन कि। शनिले चाहिँ के गर्छ त भन्नुहुन्छ भने उहाँलाई चाहिँ जे चिज उहाँले कुनै चिज जो खोजिरहनु भएको हुन्छ नि त्यो चिजलाई चाहिँ उहाँलाई अम्मली बनाइदिन्छ कि। मधुजीको चाहिँ 2 नम्बर, 2 भनेको मुन, चन्द्रमा, कोमलता है। अब उहाँले पनि अब अलिकति यो 2 भनेको चाहिँ खास यो लभको कारक हो कि, मायाको कारक हो कि हैन, माया चाहने हैन, मायामा चाहिँ बुलिने है, त्यस्तो खालको चाहिँ नि ह्याबिट हुन्छ त्यसमा।
माया चाहने,
जुन भन्नुभयो नि अब जेठाजु घरको परिवारबाट नि मलाई राम्रो दृष्टिकोणले हेरिएन, व्यवहार पनि राम्रो गरिएन हैन, अब पेटमा बच्चा भएकोलाई नि फाल निकाल के के भन्ने हैन, अब आफ्नो परिवारको सदस्य जस्तो व्यवहार पनि नगर्ने, जुन त्यहाँ गएर जुन उहाँले चाहिँ भोग्नु भयो नि, जुन भोगाइ भयो नि, त्यो भोगाइ उहाँलाई एकदमै अकसमकस पीडा लाग्यो कि अस्ट्रेलिया गएपछि हैन। अनि त्यो जुन इज्जत मान इज्जत यहाँ पाउनु भएको थियो त्यो चिजहरू उहाँले त्यो चिज चाहिँ त्यहाँ गएपछि उहाँ चाहिँ पाउन सक्नु भएन। 2 नम्बर भएको मान्छेहरूले चाहिँ खासमा चाहिँ अब शिवजीको अब अलिकति भक्त हुनु पर्यो है, शिवजीको आराधना गर्नु।
ज्योतिष अम्बिका प्रसाद ढकालज्यू, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
जस्तो हामी त अब अङ्क ज्योतिषमा सधैँ कुराकानी गरिरहेका छौँ होइन, यतिखेर धेरै विषयमा हामीले कुराकानी गर्दा लगभग मिल्दाजुल्दा पनि भएका छन्।
हजुर।
अङ्क ज्योतिषीय आधारमा केही हदसम्म त्यसले लगभग त्यो कडी मिला जस्तो पनि वातावरण देखिएको छ।
हजुर एकदम
अहिले पछिल्ला घटनाहरूमा देखिएका कुरा जस्तो राजेश पायल राईका चरणबद्ध विवादहरू देखिएका र आज पनि एयरपोर्टबाट चाहिँ उनलाई चाहिँ दुबई जान नदिएको भनेर भर्खरै मात्रै कुराकानी आएको छ।
हजुर।
किन यो राजेश पायलको राईको जिन्दगीमा यसरी लगातार रूपमा किन यसरी घटिरहेको हो? के तपाईँले केही क्यालकुलेट गरेको पनि छु भन्नुभएको छ, के हो त्यो भनिदिनु त?
यस्तो छ, मैले यो न्युमरोलोजीले कसरी काम गर्छ भने यो न्युमरोलोजीले खास मान्छेले विभिन्न अर्थमा अर्थ लाउने नि गरेको छ है। न्युमरोलोजी भनेको चाहिँ इनर्जीको रूपमा काम गरिरहन्छ के, यसले चाहिँ खासमा चाहिँ वास्तुसँग सम्बन्धित कामहरू भइरहेको हुन्छ। र राजेश पायल राईको नम्बर चाहिँ नम्बरबाट हेर्दाखेरि नाम नम्बर भन्छ, नाम नम्बरबाट हेर्दाखेरि 8 नम्बर देखिरहेछ कि। 8 नम्बर भनेको शनि, शनि भनेको चाहिँ कुनै लतमा लाग्यो भने त्यो लतबाट निस्किन सक्दैन कि, त्यो लतमा लाग्यो फेरि त लाग्नु नै हुँदैन पहिला नै। यदि कुनै उसले टेस्ट पाइसक्यो कुनै चिजबाट भने त्यो चाहिँ त्यसको अम्बलले चाहिँ उसलाई तल तल शनि हो नि त, शनि ग्रह हो नि त, शनिले चाहिँ आफूतिर आकर्षण गरिदिन्छ क्या उसले। त्यो कुराहरूमा पुगेर उहाँले त्यो कुरा त्यो जुन दोष छ शनिवाला त्यसलाई चाहिँ उहाँको हुनसक्छ नामको चाहिँ स्पेलिङहरू सानो सानो करेक्ट कुराहरूमा करेक्सन गरेर त्यो ठुलो हामीले एचिभमेन्ट प्राप्त गर्न सकिन्छ।
के त्यसो हो भने के राजेश पायल राईलाई चाहिँ लत लागेको हो भन्न मिल्यो त्यसो भए
ल उहाँ चाहिँ अम्बली हो भन्न मिल्छ हजुर।
है?
उहाँले भन्छ उहाँले चाहिँ त्यो होइन त्यस्तो कुरा होइन।
यो शास्त्रीय आधारले त्यो भन्छ। फेरि किन मलाई अम्मली भनिस् भनेर भन्न थाल्नु भने त गाह्रो हुन्छ नि।
8 नम्बरले उहाँलाई त्यो इनर्जीमा चाहिँ त्यो इनर्जीले चाहिँ के गर्छ भने उहाँलाई चाहिँ आफूतिर एट्र्याक्सन गरिरहेको हुन्छ कि
त्यो अम्मल चाहिँ अम्मलपन चाहिँ के को हुनसक्छ? त्यो रक्सी केही हुन्छ?
होइन। अम्बल 8 नम्बर भनेको चाहिँ जस्तो तमोगुण भन्छ कि, तमोगुणीमा चाहिँ के के पर्छ त भन्दाखेरि गाँजा पनि हुनसक्छ, रक्सी पनि हुनसक्छ, चुरोट पनि हुनसक्छ होइन, जति पनि अम्बली कुराहरू छ नि त्यो पनि एउटा उहाँलाई चाहिँ एउटा यस्तो हो कि शनि भने शनिले चाहिँ के गर्छ त भन्नुहुन्छ भने उहाँलाई चाहिँ जे चिज उहाँले कुनै चिज जो खोजिरहनु भएको हुन्छ नि त्यो चिजलाई चाहिँ उहाँलाई अम्मली बनाइदिन्छ कि, त्यो एउटा लतमा उहाँ पुर्याइदिन्छ।
गीत सङ्गीत हुनसक्छ, सङ्गीतको लत लाग्न सक्छ कि सक्दैन?
त्यो भएर चाहिँ उहाँले कति उहाँको सबै कुराहरू नेगेटिभ छैन नि त, कति कुरा त त्यस्तो राम्रो राम्रो गीतहरू हाम्रो दिनुभएको छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
त्यही त होइन, मतलब लत भनेको गीत सङ्गीतको पनि लत हुनसक्छ कि?
र उहाँको जन्ममिति भयो भने त अझै स्पष्ट हुन्छ होइन। यो कुरोबाट चाहिँ फेरि अर्को कुरा के हुन्छ भने यो कुरालाई उहाँले रियलाइज गरेर होइन यो निस्किन चाहन्छु, म अर्को लाइफ जिउन चाहन्छु, एउटा लाइफ त मैले बाँचिसकेँ होइन, म चाहिँ यो मैले खै के के गर्छु, के के मन लाग्छ यो कुराहरूबाट म
होइन, तपाईँले भनेको कुरा कतिपय मिल्दोजुल्दो पनि भयो, किनभने केही महिना अगाडि जस्तो अनामनगरबाट राति 2 बजे पक्राउ परेर होइन अत्याधिक मदिरा सेवन गरेको भनेर त्यसरी प्रहरीले जानकारी गराएका राजेश पायल अहिले एयरपोर्टबाट पनि दुबई जाने क्रममा चाहिँ अत्याधिक मदिरा सेवन गरेर झगडा गरेको कारणले गर्दाखेरि उनलाई त्यो फ्लाइटबाट चाहिँ जान नदिएको, क्यान्सल गराइएको, राखिएको भनेर पनि अहिले न्युजहरू आइरहेको छ।
एकदम हजुर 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 एकदम यस्तो छ क्या उहाँलाई 8 नम्बर भनेको लगभग पीडित मान्नुपर्छ क्या। मान्छेहरूले त जस्तो मनोविदहरूले भनिरहनु भएको छ नि,
घरायसी वातावरण बिग्रिएको पछिल्लो समय पनि त्यही यही कारण हो।
एकदम अब उहाँको चाहिँ कस्तो हुन्छ भने पीडित, उहाँलाई पीडा दिनु कि पीडाको बोध गराउनु होइन, उहाँले चाहिँ बोध गरिरहनु भएको छ अहिले। तर त्यो कुराहरू जबसम्म त्यो आफ्नो पीडा उहाँले आफ्नो कार्मिक सकिँदैन तबसम्म त भोगिरहनुपर्छ नि त हामीले पनि होइन, मान्छेले भोगिरहेको हुन्छ।
यसको अवधि केही हुन्छ कि के हुन्छ?
अवधि भन्नाले उहाँले करेक्सन गरेर रेमिडिज गरेर अगाडि सानो सानो कुराहरूमा रेमिडिज गरेर अगाडि बढ्न सक्नुहुन्छ कि। यसको इक्जाम्पल धेरै छ कि, जस्तो मान्छेले कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्, कतिले जान्ने भएको भन्लान्, कतिले गाली गर्लान्, त्यो आफ्नो ठाउँमा छ होइन। तर हुन्छ के भने जस्तो तपाईँको इन्डियन फिल्म इन्डस्ट्रीमा यो न्युमरोलोजीलाई यति राम्रोसँग प्रष्ट गरेको छ नि उनीहरूले, जस्तो शुक्रबारै किन रिलिज हुन्छ त, शुक्रबार भनेको होइन 6 नम्बरसँग रिलेटेड हो नि त होइन। अनि उनीहरू चाहिँ धेरै इन्भेस्ट गरेको हुन्छ नि त, एउटा सानो प्रोडक्सनमा धेरै इन्भेस्ट गरेको हुन्छ। उनीहरू चाहिँ रिस्क बढी लिएर हुन्छ, उनीहरू रिस्क लिन चाहँदैनन् कि लाइफसँग रिस्क लिन चाहँदैनन्। भनेपछि उनीहरू चाहिँ त्यो कुरामा चाहिँ जस्तो काजलको कुरा गर्नु न, KAJAL लेख्थ्यो उसले पहिला है काजलले, पछि KAJ न्युमरोलोजिस्टले चाहिँ KAJOL गरेर 5 नम्बरमा ल्याइदिएपछि उसको कुनै फिल्मै फ्लप भएन कि, पहिला त दुईवटा त फ्लपै भयो होइन। भनेपछि उसलाई ऊर्जा कहाँबाट आयो त भन्दाखेरि नाम नम्बरबाट उसलाई ऊर्जा लियो कि उसले होइन। अब यो कुराहरू अब एक चिज मात्रै हेरेर हुँदैन, मोबाइल नम्बर मान्छेले कुन मोबाइल नम्बर प्रयोग गर्छ होइन। 8 नम्बरले एउटा चिजबाट एट्र्याक्सन गरेपछि उसलाई तपाईँले 1 नम्बरदेखि 9 नम्बरसम्मको घर नम्बरहरू हुन्छ कि हेर्नु होला होइन। 8 नम्बर जहाँ हुन्छ नि त्यो एकदम गोप्य हो कि, त्यहाँभित्र के के हुन्छ उसले बाहिर एक्सपोज पनि हुन सक्दैन होइन। ऊ चाहिँ कहीँ पीडा हुनसक्छ विभिन्न, राम्रो हुँदैन, राम्रो ऊ चाहिँ ऊ भित्र एउटा पीडा लिएर हिँडिरहेको हुन्छ कि समाजमा राम्रो, ऊ चाहिँ म त छुट्टै छु त, म छुट्टै हो त, म ऊ चाहिँ समाजबाट अलग देखिन्छ कि,
पीडा हुनसक्छ, दर्द हुनसक्छ, राम्रो पनि हुनसक्छ, राम्रो चाहिँ हुँदैन। त्यो लतबाट चाहिँ राजेश पायल निक्लिनु पर्यो। त्यसको रेमेडिज के त ल तपाईँले भन्नु त?
निक्लिनु पर्यो। यस्तो छ रेमेडी चाहिँ अब एउटा त उहाँले नाम नम्बरमा चेन्ज गर्नुपर्ने हुन्छ है। नाममा जस्तो अब राजेश छ नि त, RAJES 8 देखिरहेको छ नि त, 8बाट चाहिँ उहाँ निस्किनु पर्यो कि। अब 8बाट उहाँलाई ऊर्जाको रूपमा निस्किनु पर्यो र उहाँको बानी व्यवहार पनि चेन्ज हुनु पर्यो नि त होइन, बानी व्यवहार चेन्ज हुनु पर्यो। र उहाँले पहिला कुरा त चाहनु पर्यो, इच्छा गर्नु पर्यो कि म चाहिँ यो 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 पीडाबाट, पीडै मानौँ न एक किसिमको होइन, यो पीडा, यो लत, यो पीडाबाट जो मैले भोगेँ त्यो त अब चार भाग दर्शनमा त उहाँले जे भोग नै भन्छ नि त फेरि होइन, दर्शनलाई हामीले लिने भन्दा फेरि अर्कै कुरा आउँछ होइन। उहाँले जुन कुरा भोगिरहनु भएको छ यो सायद काहीँ न काहीँ गलत छ कि होइन, म यसबाट निस्किने केही उपाय छैन त यो लाइफमा भन्ने कुरामा चाहिँ निस्किन सक्नुहुन्छ। तर के गर्नु पर्यो, रेमिडिज गर्नु पर्यो। रेमिडिज गर्नलाई विभिन्न हुनसक्छ, अब पूजाआजा मात्रै होइन, उहाँले अब लगाउने कुरा, खाने कुराहरू होइन, त्यो एउटा सेड्युलमा हिँड्नु पर्यो है। अनि त्यसपछि उहाँले त्यो चिजहरूलाई फलो पनि गर्नु पर्यो। त्यसपछि चाहिँ उहाँ निस्किनु पनि हुन्छ र लाइफै अर्को, उहाँको लाइफ नै अर्को हुन्छ।
अब मधु छेत्रीजीको चाहिँ के हुन्छ त त्यो हेर्दैन त?
ए मधुजीको नि मैले एउटा नाम नम्बरबाटै गर्छु है।
मधुजीको के हुन्छ?
मधुजीको चाहिँ 2 नम्बर, 2 भनेको मुन, चन्द्रमा, कोमलता है। अब उहाँले पनि अब अलिकति यो 2 भनेको चाहिँ खास यो लभको कारक हो कि, मायाको कारक हो कि होइन, माया चाहने होइन, मायामा चाहिँ भुलिने है, त्यस्तो खालको चाहिँ नि ह्याबिट हुन्छ त्यसमा है।
माया चाहने। ए त्यही भएर विवाह अलि धेरै गर्नुभयो है क्या उहाँले?
अब होइन त्यो अब अरू पनि कुराहरूको ऊ होला होइन, तर यसो झट्ट हेर्दाखेरि चाहिँ 2 नम्बरवाला चाहिँ एउटा कस्तो हुन्छ भने कोमल मन भएको के, कोमल मन भएको भने सानो सानो चिजहरूबाट पनि इन्फ्लुएन्स भइरह, मतलब आफूलाई आकर्षित भइहाल्ने कि होइन। उहाँले चाहिँ केही चिजहरू देख्नुभयो होला, त्यस्तो मान्छेलाई कस्तो भने कमलो मन भएको भएर अरूले फसाउनेवालाले चाहिँ सजिलै फसाइदिन सक्छ कि, त्यो कुरोमा चाहिँ उनीहरू सजग हुनुपर्छ है।
ए
यो 2 नम्बरवालाले चाहिँ आफू जहिले पनि कमलो मन भएको हुनाले सानोतिनो कुराहरूलाई चाहिँ मा फस्न सकिन्छ भन्ने कुरामा चाहिँ उनीहरूले जहिले पनि सजग भएर अगाडि बढ्नुपर्छ।
अरूले माया देखाएको हो कि होइन, आफूले चाहिँ देखिहाल्ने माया, उसले माया देखायो भने देखिहाल्ने।
देखिहाल्नेवाला हो त्यस्तो, देखिहाल्नेवाला सानो जस्तो चक्लेट दिएर बच्चाहरू खुसी हुन्छ नि होइन, त्यस्तै टाइपको हुन्छ कि होइन, त्यस्तै नै हुन्छ।
ए चक्लेटमै भुलिया हो त मधुजी। अहिले पछिल्लो समय विवाद आइरहेको छ कि त्यही भएर दोस्रो विवाह पनि चाहिँ प्रब्लम भयो भनेर होइन,
उहाँको पनि अहिले पछिल्लो दोस्रो विवाहको चाहिँ आयो होइन। उहाँको बारेमा पनि कस्तो भने एउटा अब दुःखदायी नै हो उहाँले जुन पीडा पाउनुभयो होइन। एउटा अब राम्रो राम्रो गीतहरू दिएर यस्तो राम्रो राम्रो कलाकारहरू, कलाकार क्षेत्रमा लागिसकेको मान्छेहरूले होइन, एउटा आफ्नो आइडेन्टिटी चर्चित व्यक्तित्वहरूले उहाँहरूले आफ्नै पेसा गरेर पनि उहाँहरूलाई एकदम सुखमय राम्रो लाइफ चाहिँ अब भनौँ न बिताउन सक्ने मान्छेहरूले पनि पीडा भोगेर अथवा यसरी चाहिँ यस्ता खालका पीडाहरू देखेपछि चाहिँ के हुन्छ भने समाज पनि पीडितै छ नि त अहिले, सबै कुरा त्यही कुराहरूबाट अहिले आइरहेको छ, अक्रान्त छ होइन।
चर्चित व्यक्तित्व पनि।
यो कुराहरू चाहिँ उहाँहरूको पनि देख्दाखेरि चाहिँ एउटा उहाँहरूले त चाहिँ एउटा भनौँ त्यो खालको कुराहरूबाट पीडित भएर हिँड्नु पर्यो भने झन् के होला त समाजमा भन्ने त आउँछ नि त, राम्रो मेसेज जाँदैन नि त भन्नु खोजेको होइन। राम्रो मेसेजको लागि चाहिँ उहाँहरूले आफूले आफ्नो एउटा कुनै भने एउटा आइडल भनौँ न, एउटा भइसकेको व्यक्तिहरूले चाहिँ अब कस्तो नराम्रो नि अरू कति होला नि त्यसरी चाहिँ
तर आम जनताले नि अब जस्तो उहाँले भन्नुहुन्छ, आफ्ना पीडाहरू पोख्नुहुन्छ, भनिराख्नुहुन्छ, आम जनताले चाहिँ कस्तो यो बोली बोल्ने शैली, होइन, एउटा भनौँ न त्यो तुच्छता प्रकट गरेको भन्ने खालको चाहिँ भनिदिने क्या होइन। अनि त्यो कारणले गर्दाखेरि अब यस्तो व्यक्तिमा चाहिँ अब त्यो हुन त एउटा आवेग होला होइन, तनाव होला होइन, एउटा श्रीमानबाट बिग्रिसकेको घरबार अर्को श्रीमानसँग जाँदा त्यहाँ पनि बिग्रिसकेपछि मान्छेलाई कसलाई तनाव हुँदैन र होइन। तर पनि अब त्यो बोली शैलीमा चाहिँ अब शैलीले गर्दा पनि मान्छेलाई जज गरिदिने अहिले पछिल्लो समय
यस्तो छ के, यस्तो छ तपाईँको कस्तो भने पीडाको लिमिट हुन्छ नि, पीडा पनि अब सानो पीडा ठुलो पीडा हुन्छ नि त। उहाँले अब त्यत्रो चोटै पिटाइ खाएर चोटै चोट मुखमा लिएर होइन, अब देखिने गरेका चोटहरू थियो नि त। मैले पनि हेरेको थिएँ भिडियोहरू के, होइन नि भिडियो हेरेको थिएँ मैले एकचोटि, एउटा केमा उहाँले भन्नुभएको थियो क्या अरे, त्यो युट्युब आएको थियो नि त, एउटा युट्युबमा आएको थियो होइन र,
होइन, त्यस्तो त त्यो चोटहरू त भनेको छैन, त्यो छैन होइन। पिटाइ खाएको गरेको त चोट भएको त थाहा छैन होइन, होइन
मैले देखेको थिएँ जस्तो लाग्यो कि त्यही कुरा होइन, त्यो कुरा मैले देखाएको थिएँ जस्तो लाग्यो। र उहाँले जुन भन्नुभयो नि, अब जेठाजु घरको परिवारबाट नि मलाई राम्रो दृष्टिकोणले हेरिएन, व्यवहार पनि राम्रो गरिएन होइन, अब पेटमा बच्चा भएकोलाई नि फाल निकाल के के भन्ने होइन, अब आफ्नो परिवारको सदस्य जस्तो व्यवहार पनि नगर्ने, जुन त्यहाँ गएर जुन उहाँले चाहिँ भोग्नु भयो नि, जुन भोगाइ भयो नि, त्यो भोगाइ उहाँलाई एकदमै अकस्मकस पीडा लाग्यो कि अस्ट्रेलिया गएपछि होइन। अनि त्यो जुन इज्जत मान इज्जत यहाँ पाउनु भएको थियो त्यो चिजहरू उहाँले त्यो चिज चाहिँ त्यहाँ गएपछि उहाँ चाहिँ पाउनु सक्नु भएन, त्यो कुराहरू चाहिँ एकैचोटि निस्केको हो कि उहाँबाट होइन। त्यो चिज चाहिँ पीडा बनेर निस्क्यो। अब पीडा बनेर कसलाई भन्ने त भन्दाखेरि उहाँले अब सामाजिक सञ्जालमा परिचित भएको हुनाले उहाँले चाहिँ आफ्नो उहरूलाई फ्यानहरूलाई अथवा आफ्नो उहरू मार्फत भनौँ एउटा समाजमा राख्नुभयो, त्यो कुरा बाहिर निस्क्यो होइन। अहिले त उहाँ अब कता सायद अस्ट्रेलियातिरै हुनुहुन्छ होला।
उतै हुनु।
तर पनि के हुन्छ भने एउटा 2 नम्बर भएको मान्छेले मैले भन्दै गर्दाखेरि म त न्युमरोलोजिस्ट हो नि त होइन, वास्तुविद पनि हो म होइन, वास्तु अनुसार पनि उहाँको के मिलेको छैन के छ भने मतलब अझ तपाईँको फिल्म इन्डस्ट्रीहरूले बढी युज गर्ने भनेको चाहिँ न्युमरोलोजी हो कि। फिल्म इन्डस्ट्री यो कलाकारिता पत्रकारिताहरूले चाहिँ न्युमरोलोजिस्ट भनेको चाहिँ यो यही अनुसार गरेन भने यो हुन्छ भन्नुभन्दा पनि त्यो गर्यो भने राम्रो हुन्छ, बेस्ट हुन्छ। किनभने यसमा चाहिँ धेरै काम गरेर धेरै इन्भेस्ट गरेर अरू कसरी यसबाट प्रफिट आउने कि नआउने भन्ने कुरो चाहिँ दर्शकको आधारमा हुने भएको भएर यसमा चाहिँ बढी सजग हुनुपर्छ कि यस्तो बिजनेसहरूमा
जस्तो मधुजीको चाहिँ अब रेमेडिज के त, फेरि अब अर्को विवाह को सम्भावना होला, यो घर पनि बिग्रियो होइन, अब के छ,
होइन। यस्तो छ टु नम्बर भएको मान्छेहरूले चाहिँ खासमा चाहिँ अब शिवजीको अब अलिकति भक्त हुनु पर्यो है, शिवजीको आराधना गर्नु पर्यो होइन, शिव भक्त हुनु पर्यो एउटा। र अर्को चाहिँ के छ भनेदेखि उहाँले चाहिँ एउटा अब शिव भन्ने बित्तिकै अब तमोगुण हो नि त होइन, तमोगुणीबाट अलिकति अलग रहनु पर्यो कि। तमोगुणी भनेको त्यस्तो चिजहरूलाई देख्न सक्ने हुनु पर्यो। अब यो चाहिँ साधनाको कुरो आउँछ के, अब फेरि बस्नु पर्यो होइन।
उहाँले पनि कुलतबाट बच्नु पर्यो।
यो साधना जुन साधनाको जुन छ अब कस्तो भने पीडा भने जस्तो जीवन जिउने तरिका आफ्नो आफ्नो हुन्छ होइन, लास्टमा आउने जाने भनेको मृत्युमै पुग्ने हो नि त सबैजना भनेको जस्तै यो हाम्रो आठवटा विधाहरू हुन्छ कि यो योगमा होइन। यो समाधिमा पुग्नुभन्दा अगाडि भनेको योगमा नपुगिकन समाधिमा कोही पनि पुग्दैन कि। भनेपछि योग सबैको लागि जरुरी, उहाँ शान्त रहनको लागि पनि उहाँले चाहिँ कतिपय कुराहरू करेक्सन गर्दै अगाडि बढ्नुभयो र एउटा ध्यान योगको बाटो लिनुभयो भने त्यसलाई बुझ्नुभयो राम्रोसँग भने यसबाट चाहिँ मुक्ति पाउन सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्।